नमस्कार दर्शकवृन्द, आज पनि हिट नेपालको चियो चर्चा लिएर तपाईकै मनोरञ्जन दुनियाँको साथी विजय आवाज उपस्थित भएको छु। आज पनि हामीसँग थुप्रै खबर छन्। नेपाली कला क्षेत्र सुनसान छ, तर पनि केही खबरहरू छन् जसको कारणले गर्दा हामी तपाईँलाई रेगुलर रूपमा कार्यक्रम लिएर उपस्थित भइरहेका छौँ। तपाईँले हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने कृपया गर्नुहोला। 73,000 भन्दा बढी दर्शकले हामीलाई फलो गरिसक्नु भएको छ। र देशमा निर्वाचन लागेको छ। निर्वाचनपछि नयाँ सरकार कस्तो बन्छ भन्ने खालका विश्लेषण पनि भइरहेका छन्। नेपाली फिल्मीकर्मीहरू भन्छन् कि नेता सुध्रनुपर्छ अनि मात्र देश बन्छ, तर हामी भन्छौँ नेपाली फिल्मीकर्मी मात्र सुध्रिए भने पनि सिनेमा इन्डस्ट्री धेरै माथि जान्छ। त्यस कारणले गर्दा अरूलाई उपदेश दिनुभन्दा अगाडि हामीले हामी कहाँ छौँ भन्ने कुरा पनि बुझ्नुपर्छ र निर्वाचनपछि हामी पनि सुध्रिनेछौँ, हाम्रा सिनेमा बनाउने तरिका सुध्रनेछन्, हाम्रो पारिश्रमिक दिने तरिका सुध्रनेछ, त्यसपछि गएर हाम्रो एकअर्काको उछितो काट्ने जुन बानी छ त्यो सुध्रनेछ। हामीसँग पनि थुप्रै त्यस्ता बुँदा छन् जुन बुँदामा हामी फिल्मीकर्मीले प्रतिबद्धता व्यक्त गर्न सक्यौँ भने पक्कै पनि नेपाली सिनेमा इन्डस्ट्री चुनावपछिको जुन नयाँ नेपाल बन्नेछ, नयाँ नेपालको सपना हामीले देखिरहेका छौँ, त्यस्तै सपना नयाँ फिल्म इन्डस्ट्रीको पनि हामीले देख्न पाउनेछौँ दर्शकवृन्द। त्यस कारणले गर्दा नेता मात्र सुध्रने होइन, सिनेमा इन्डस्ट्रीभित्रका नेताहरू पनि सुध्रनुपर्छ र सिनेमा बनाउने तरिका, प्रचार गर्ने तरिका, सिनेमा खेल्ने तरिका, कलाकारको आडम्बरदेखि लिएर हरेक कुरा सुध्रने हो भने नेपाली सिनेमा इन्डस्ट्री पनि सुध्रिन्छ र एकले अर्कासँग जुधेर भिडेर त्यसलाई सक्छु, त्यसलाई नै भ्याउँछु, म डुबे डुब्छु, त्यो पनि डुबोस् भन्ने खालका सोच पनि हामीले छोड्यौँ भने र सिनेमाको प्रचार गर्नको लागि जति मेहनत गर्छौँ त्यस्तै मेहनत हामीले सिनेमा बनाउनको लागि पनि गऱ्यौँ भने सिनेमा इन्डस्ट्री पनि सुध्रनेछ र हाम्रा सिनेमाको व्यापारहरू पनि बढ्नेछन् र धेरै निर्माताहरू डुब्नुपर्ने स्थिति आउने छैन। यही चाहना, यही आग्रहको साथमा आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र पारसमा नायिका निरुता सिंहको इन्ट्री भएको छ। नायिका निरुता सिंहलाई निर्देशक कृष्णा चौलागाईले एग्रिमेन्ट गरेकी छन् र सार्वजनिक भएको नयाँ तस्बिर तपाईँले हेर्नुभयो भने निरुता सिंह पनि एकसाथ देखिएकी छन्। अब निरुता सिंहको भूमिका फिल्ममा के छ भन्ने कुरा खुलेको छैन, तर निरुता सिंह पनि चलचित्र पारसमा प्रवेश गरेकी छन् र यो सिनेमाको अहिले धमाधम वर्कसप चलिरहेको छ। तपाईँले वर्कसपमा हेर्नुभयो भने निरुता सिंह छिन्, त्यस्तै गरी सिनेमाकी निर्देशक कृष्णा चौलागाई छिन्, त्यस्तै गरी नायक निखिल उप्रेती छन्, त्यस्तै गरी नायिका जसिता गुरुङ छिन्, एकसाथ उनीहरू देखिएका छन् अनि प्रियङ्का कार्की फिल्ममा छिन्। भनेपछि तीनजना त नेपाली फिल्मका चर्चित नायिका नै फिल्ममा देखिएका छन्। अब सिनेमाका मुख्य नायक को हुन् भन्ने विषयमा अहिलेसम्म खुलाइएको छैन, तर चलचित्रलाई चुनावपछि छायाङ्कनमा लैजाने तयारी कृष्णा चौलागाईको छ। पुरुषोत्तम प्रधानले यो सिनेमालाई खिच्नेछन्। दर्शकवृन्द, थुप्रै कुराहरू यो सिनेमा तपाईँले नयाँ देख्न पाउनुहुनेछ। मेकिङ वाइज रूपमा, कथावस्तुको रूपमा होस् वा हरेक कुरामा तपाईँले चलचित्र पारसलाई फरक र नयाँ पाउनुहुनेछ। पारसमा निरुता सिंह भित्रिएकी छन् र निखिल उप्रेती र जसिता गुरुङ एउटै फ्रेममा देखिएका छन्। निरुताको इन्ट्री पक्कै पनि फिल्मका लागि विशेष हुनेछ। निरुता सिंह, प्रियङ्का कार्की, जसिता गुरुङ, निखिल उप्रेती फिल्ममा प्रवेश भइसकेको अवस्थामा मुख्य नायकको पनि घोषणा भयो भने पक्कै पनि सिनेमाको बारेमा जुन स्टार कास्ट छ त्यसको रोचकता अझै थपिनेछ। तर हामी आशा गर्छौँ त्यो पनि चाँडै पुरा हुनेछ। तर चलचित्र पारसको टिमलाई धेरै धेरै शुभकामना छ। सिनेमाको मेकिङ अगाडि नै निकै ठुलो चर्चा छ, निकै बज क्रिएट भइसकेको अवस्था छ। त्यस कारणले गर्दा कृष्णा चौलागाईलाई एउटा उत्कृष्ट सिनेमा बनाउनु पर्ने चुनौती अझै थपिएको छ। चलचित्र पारसको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका नीति शाह जसको भोलि विवाह हुँदैछ, उनको हिजो सङ्गीत सेरेमोनी आयोजना गरिएको छ र नीति शाहको सङ्गीत सेरेमोनीमा नेपाली सिनेमा इन्डस्ट्रीका थुप्रै व्यक्तिहरू जोडिएका छन् र यसमा मुख्य हाइलाइट चाहिँ नायिका बेनिसा हमाल र नायक पल शाहको डान्स रह्यो। दरबार मार्गमा रहेको त्रिसरामा यो कार्यक्रम आयोजना गरिएको थियो, जहाँ नीति शाह र उनका श्रीमान एन्चित राणाले यो कार्यक्रम आयोजना गरेका थिए, जहाँ पहिलो ककटेल इभेन्ट आयोजना गरिएको थियो र नीतिले आफ्ना एकदम नजिकका साथीभाइ, त्यस्तै गरी फिल्म इन्डस्ट्रीका नजिकका मान्छेहरूलाई यहाँ निम्ता गरेकी थिइन्। एउटा यो प्राइभेट पार्टी थियो। तपाईँलाई जानकारी गराउँ, मोहरमा एकसाथ काम गरेपछि पल शाह, नीति शाह र बेनिसा हमालको मित्रता एकदम बलियो बनेको छ र जहाँ पल शाह र बेनिसा हमालले चलचित्र मोहरका थुप्रै गीतमा नाचेका थिए र त्यसपछि गएर अरू गीतमा डान्स गर्दै उनीहरूले नीति र एन्चितलाई पनि स्टेजसम्म लगेका थिए। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, यो जुन कार्यक्रम थियो। त्यो कार्यक्रममा राति 12 बजीसम्म यो चलेको थियो र 25 वटा भन्दा बढी पर्फर्मेन्स यसमा आयोजना गरिएको थियो। तपाईँलाई जानकारी गराउँ, यो कार्यक्रममा तपाईँले सुयो गुरुङलाई, त्यस्तै गरी पल शाह, बेनिसा हमाल, आकृति राज भण्डारी, सन्ध्या केसीको उपस्थिति थियो र थुप्रै अरू फिल्मीकर्मी पनि यसमा रहेका थिए। र नीति शाहको बिहा भोलि हुँदैछ, सायद आज मेहेन्दी सेरेमनी होला र नीति शाहले फागुनको 10 गते सिनेमा इन्डस्ट्रीका थुप्रै मानिसहरूलाई, आफ्ना नजिकका मानिसहरूलाई बोलाएर पार्टीको आयोजना गरेकी छन् र उनको हिजोको प्राइभेट ककटेल पार्टीमा पल र बेनिसाको डान्स चाहिँ मुख्य हाइलाइटमा रहेको थियो। दर्शकवृन्द, नायिका पूजा शर्मा र नायक पल शाह बीच के चल्दैछ, उनीहरू बीचको यो 36को आँकडा भनौँ वा उनीहरू बीचको यो आरोप प्रत्यारोप कहिलेसम्म जाने हो? एकसाथ फिल्ममा काम गर्दा निकै नजिकको साथी रहेका र पललाई आपत पर्दा पूजाले निकै ठुलो सहयोग पनि गरेकी थिइन्, एक्लै भिडेकी पनि थिइन्। तर अहिले पूजा र पलको बोली तपाईँले सुन्नुभयो भने कस्तो उल्टो उल्टो लाग्छ। अब पल शाह पूजा शर्माको बिहेमा नगएपछि सुरु भएको यो कहानी आजसम्म पनि चलिरहेको छ। पूजा भन्छन् पललाई मैले निम्तो गरेको थिएँ, उनी आएनन्। पल भन्छन् मलाई निम्तो नै आएको थिएन। यो क्रम त चलि नै रहेको छ। म भन्छु अब यसलाई वार्की पार गरिदिउँ। अब निम्तो आए पनि नआए पनि बिहे सकिसकेको छ, पूजा आफ्नो जिन्दगीमा अगाडि बढिसकेको अवस्था छ र यसलाई रोकौँ र पल र पूजाको जोडीले चाँडै फिल्ममा काम गरोस्, मेरो त शुभकामना छ। तर फेरि हिजो पल शाहले बोल्दा बोल्दै फ्याट्टै भन्ने, फेरि बिहे भयो भने म जान्छु। एकचोटि यहाँ सुन्नुहोस् त।
अब फेरि भयो भने जाउँला। यस्तो मैले यो कुरामा भनिसकेको छु, मलाई अब निमन्त्रणा नआएपछि जाने कुरा भएन।
अब पूजा शर्माले युद्धबानीसँग बिहे गरिसकिन्, तर यता पल शाह फेरि भयो भने जाउँला भनिदिने बित्तिकै विवादमा परे र पूजा शर्मा उनीसँग आकर्षित बनिन्। त्यसपछि पल शाहले बेलुका आफ्नो बोली सच्याए र बोली सच्याउँदै उनले पूजाको अब कुनै त्यस्तो अरू इभेन्ट भएछ भने, फेरि त्यस्तो कुनै कार्यक्रम आयोजना गरिएछ भने, सायद उनको अरू थुप्रै कार्यक्रमहरू आयोजना हुन्छ होला, त्यहाँ बोलाइछन् भने म जान्छु भनेर आफ्नो बोली चेन्ज गरे। भनेपछि पूजा र पल शाह बिचको यो वार अझै पनि चलिरहेको छ। म भन्छु यो वार चल्ने होइन, यी दुवैजना मिल्ने साथी हुन्, निकै मन पराइएका जोडी हुन् दर्शकले। त्यस कारणले गर्दा यो वार छोडेर मिल्नतर्फ लागौँ। बिहेमा को गयो किन गएन भन्ने कुरा आफ्नै तरिकाले विवेचना गरौँ, एक ठाउँमा बसौँ, कफी पिउँ र यो गफगाफ गरौँ। होइन भने यो वार चलि नै रहन्छ, पत्रकारले प्रश्न सोधि नै रहन्छन्, पलले जवाब दिनै रहन्छन्, पूजाले पनि जवाब दिइरहन्छन्। यो वारलाई लम्बे तम्बे नबनाउन मेरो आग्रह छ। दर्शकवृन्द, चलचित्र कुमारी जुन बक्स अफिसमा अब असफल भयो नै भन्नुपर्छ, किनकि सिनेमाले त्यति राम्रो व्यापार गर्न सकेन जुन खालको चर्चा थियो। र यो सिनेमाका निर्माता महेन्द्र अधिकारीको आँटलाई भने मान्नुपर्छ। उनले प्रकाश जस्तो व्यावसायिक रूपमा सफल र दर्शकले एकदम मन पराएको सिनेमा पनि दर्शकहरूलाई दिएका थिए, तर उनले कुमारीबाट असफलता बेहोरे र यसबाट उनले एउटा राम्रो पाठ पनि सिकेका छन्। तर यो सिनेमाको नतिजालाई लुकाउने वा ढाकछोप गर्ने प्रयासमा उनी छैनन्, बरु एक परिपक्व व्यवसायी झैँ यसको निर्मम समीक्षा गर्न उनी तयार देखिएका छन्। उनले सिनेमालाई विशुद्ध व्यवसाय मानेका छन्। हरेक व्यवसायको उद्देश्य नाफामूलक हुनुपर्छ उनले भनेका छन्, तर सधैँ सोचे जस्तो नतिजा नआउने यथार्थतालाई पनि स्वीकार्नुपर्छ हामीले भन्ने उनको बुझाइ छ। उनले भनेका छन्, मेरो बुझाइमा कुनै पनि व्यवसायले यदि नाफा आर्जन गर्न सकेन भने त्यसको कारक तत्त्व पत्ता लगाई तुरुन्त समाधान गर्नुपर्छ। यदि यो समस्यालाई हलुको रूपमा लियो भने यसपछिका अरू निर्माताहरूलाई पनि लगानी गर्न एकचोटि सोच्न बाध्य बनाउँछ। तर म अहिले हताश भने छैन। व्यवसायमा युनिभर्सल फ्याक्ट छ कि चल्छ कि चल्दैन, तर एउटा सिनेमा बनाइसकेपछि त्यसपछि निर्माताले त्यो कुरामा तयार भने हुनुपर्छ। एउटा फिल्म असफल हुँदा पर्दा पछाडि लगानी गर्ने निर्माताको मनोविज्ञान कस्तो हुन्छ? उनले भनेका छन्, व्यवसायले सोचेअनुसार व्यापार नगरिसकेपछि निर्मातामा नकारात्मक असर त पर्छ नै, तर यो असर आर्थिक मात्र होइन। उनका अनुसार फिल्मसँग जोडिएका प्राविधिकदेखि कलाकारसम्म हरेक व्यक्तिको आशाको केन्द्रबिन्दु नै निर्माता हुन्छ। त्यसैले जब लगानी हुन्छ निर्माताले चौतर्फी दबाव पनि महसुस गरेको हुन्छ। तर उनले विगतका कमजोरीलाई अन्त्य गर्दै अझै संवेदनशील भएर अगाडि बढ्ने आफ्नो बाचा पनि गरेका छन्। कमजोरी सच्याएर फेरि अर्को प्रोजेक्ट गर्नुलाई म सकारात्मक नै मान्दछु उनले भनेका छन्। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा नयाँ स्टार कास्टलाई लिन एकदमै गाह्रो मानिरहेको अवस्थामा महेन्द्र अधिकारीले चलचित्रमा अभिषेक खड्का र आकृति राज भण्डारी जस्ता नयाँ कलाकारलाई लिए, नयाँ कथावस्तुमा रिस्क मोले, अरू नै कथावस्तु रोनाधोना चलिरहेको समयमा लभ स्टोरी रोजे र यसपटक उनी असफल भए पनि आत्तिएका छैनन्, यसको निर्मम समीक्षा गरिरहेका छन् र आगामी दिनमा अझै उत्कृष्ट फिल्म बनाएर दर्शकमाझ ल्याउने बाचा गरेका छन्। यत्तिको आँटिलो निर्माता हुनुपर्छ। महेन्द्र अधिकारीमा त्यो आँट देखिएको छ र आफैले आफूलाई समीक्षा गर्ने जुन उनको बानी छ त्यो बानी सुखद छ। होइन भने यहाँ धेरैले सिनेमा नचले पनि चले म त भनेर मक्ख पर्ने, त्यसपछि गएर मिडियामा मेरो सिनेमाले बम्पर हान्यो भनेर दङ्ग पर्ने र आफ्नो सिनेमा असफल भएको स्वीकार गर्न कहिल्यै पनि नसक्ने थुप्रै निर्माता छन्। उनीहरू बारम्बार फसेको अवस्था छ। महेन्द्र अधिकारीले आफूले आफूलाई समीक्षा गरेका छन्। यसको लागि उनलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। आशा गर्छु उनको अर्को सिनेमाले भने बक्स अफिसमा निकै राम्रो व्यापार गर्नेछ। दर्शकवृन्द, चलचित्र आबाट आमाले विश्व बजारमा 13 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको यसको निर्माण पक्षले बताएको छ। म तपाईँलाई जानकारी गराउँछु, यो सिनेमाले हिजोसम्म बक्स अफिसमा, नेपाली बक्स अफिसमा 10 करोड 5 लाखको व्यापार गरेको छ र 10 करोडको आँकडा जुन छ त्यसलाई अब छोएको छ, ग्रस गरेको छ। र ओभरसिजबाट यो सिनेमाले 3 करोड 15 लाखभन्दा बढीको ग्रस कलेक्सन गरेको यसको निर्माण पक्षले जुन तयार पारेको पोस्टर छ त्यसमा उल्लेख छ। र सिनेमाले हिजोसम्म 13 करोड 20 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ, जसमध्ये 10 करोडको योगदान चाहिँ नेपाली बक्स अफिसमा छ। र चलचित्र आबाट आमा यो वर्षको अर्को ब्लकबस्टर चलचित्र बनेकोमा धेरै धेरै बधाई छ। यो वर्ष 10 करोड कमाउने चौथो सिनेमा बनेको छ चलचित्र आबाट आमा। र नायक पल शाहको करियरमा दोस्रो पटक, उषा उप्रेतीको करियरमा पहिलो पटक, सिमरन पन्तको करियरमा पहिलो पटक, चन्द्र पन्तको करियरमा पहिलो पटक, त्यस्तै गरी विपन थापाको करियरमा पनि यो पहिलो पटक, त्यस्तै गरी साइग्रेस पोखरेलको करियरमा पनि पहिलो पटक 10 करोड कमाउने सिनेमा बनेको छ चलचित्र आबाट आमा। आबाट आमाको टिमलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। र सिनेमाले अझै व्यापारिक रफ्तार जुन छ त्यो आज पनि समातेको छ। आज प्रजातन्त्र दिवसमा पनि सिनेमा हेर्नको लागि दर्शकहरूको राम्रो लाइन हलमा देखिएको छ र यस कारणले गर्दा यो सिनेमाको व्यापार मैले भने 15 करोड पुग्नुपर्छ भन्ने मेरो प्रिडिक्सन छ। हेरौँ कति पुग्छ। तर थुप्रै नेपाली सिनेमाहरू हलबाट साइड लागेको अवस्था छ र यही सिनेमा मात्र हलमा एकलौटी राज गर्न सफल भएकोले गर्दा पनि यो सिनेमाको बक्स अफिस आँकडा कति पुग्छ यति नै भन्न सकिन्न। 15 करोड चाहिँ कट्नुपर्छ भन्ने हाम्रो आकलन छ। चलचित्रको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चैतको 13 गतिबाट रिलिजमा आउने भनिएको चलचित्र चमेलीको पोइ अब त्यो डेटमा रिलिज नहुने भएको छ। एभरेस्ट सूर्य बोहराको निर्देशनमा तयार भएको यो सिनेमालाई रामनवमीको अवसरमा चैत 13 गतिबाट रिलिजमा ल्याउने बताइएको थियो। तर देशको वर्तमान राजनीतिक स्थिति तथा निर्वाचनको परिवेशलाई मध्यनजर गरी उक्त निर्णय गरिएको जारी एक विज्ञप्तिमा भनिएको छ। तपाईँलाई थाहा नै छ, अहिले धमाधम निर्वाचनलाई लक्षित गरेर वा निर्वाचनलाई कारण देखाउँदै थुप्रै सिनेमाहरूको रिलिज मिति तोकिएको थियो, जुन हटेको छ, पछि सरिएको छ, कतिपय चल्दा चल्दै हटाइएको छ। तर चमेलीको पोइको निर्माताले कमसेकम सिनेमा रिलिज नगर्दै यो डिसिसन गरे, यसको लागि उनलाई धन्यवाद दिनुपर्छ। धनलक्ष्मी सिने मेकर्सको ब्यानरमा निर्माण भएको चमेलीको पोइको नयाँ प्रदर्शन मिति चाँडै तय गरिने निर्माण पक्षले बताएको छ। तपाईँलाई जानकारी गरौँ, यो जुन सिनेमा रहेको छ यो सिनेमामा तपाईँले नारायण त्रिपाठी, सुरक्षा पन्त, मुकुन्द भूषाल, उल्सन विक्रम राई, रविन्द्र झा लगायत कलाकारलाई पाउनुहुन्छ। आरआर फिल्म्सले यो सिनेमालाई वितरण गर्नेछ र केही समयपछि नै यो सिनेमाको प्रदर्शन मिति तय गरिने निर्माण पक्षले बताएको छ। चमेलीको पोइ चैतको 13 गतेबाट नआउने भएको छ। दर्शक, यति भन्दै आजको लागि नेपालको चियो चर्चा यति नै। तपाईँलाई भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा नयाँ खबर लिएर उपस्थित हुनेछौँ। आजको लागि नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तानको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। भोलि हामी फेरि नयाँ विषयवस्तुको साथमा आउनेछौँ। हिट नेपालको फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।